धेरै वर्ष पश्चात अखिल सिक्किम खस छेत्री बाहुन संघको चुनाउ हुने तय गरिएको थियो र हिजो त्यस प्रक्रियाको निम्ति मिति तय गरिएको थियो र अहिले हामीसँग हुनुहुन्छ जी आर सापकोटा। उहाँ अखिल सिक्किम खस छेत्री बाहुन संघको निम्ति एकजना अध्यक्षको निम्ति एकजना दावेदार हुनुहुन्छ र उहाँले जुन प्रक्रियामा अहिले आएर यस संस्थाको सदस्यहरू, एक्जिक्युटिभ मेम्बरहरू चुनिएको छ, त्यसमा आपत्ति जनाउँदै आज मिडिया समक्ष आएर उहाँले आफ्नो गुनासो राख्न गइरहनु भएको छ र कस्तो गुनासो छ उहाँको, हामी उहाँसँग कुराकानी गर्नेछौँ। आज आएर है, धेरै वर्ष पश्चात जुन इलेक्सन हुने हामीले सुनेका थियौँ अखिल सिक्किम खस छेत्री बाहुन संघको, र आज आएर हामीले चाल पायौँ त्यहाँ मेम्बरहरू, एक्जिक्युटिभ मेम्बरहरू छानिसकेका छन्, चुनिसकेका छन्। तपाईँ पनि एकजना दावेदार हुनुहुन्छ है अध्यक्षको, र आज के समस्या आएर त्यो इलेक्सन, त्यो चुनाव हुन सकेन र यसरी मेम्बर छानिएको छ यो संस्थाको निम्ति?
सर्वप्रथम त तपाईँलाई धन्यवाद कि तपाईँले यो एउटा अपर्च्युनिटी दिनुभयो। यो चाहिँ हामीहरूको संस्था रेजिस्ट्रेसन भएको चाहिँ 25 वर्ष अगाडि भएको थियो। 25 वर्षभित्रसम्ममा पनि हाम्रो संस्थाले कहिले पनि आम इलेक्सन गर्नु सकेको थिएन र यो पालि चाहिँ बल्ल बल्ल कुनै एउटा व्यक्तिको पहलले गर्दाखेरि चाहिँ योलाई इलेक्सनको प्रक्रियासम्म पुर्यायो र यसमा पूर्व हाम्रो मतलब अब चाहिँ पूर्व भन्नु पर्यो, किनभने हिजोदेखि एउटा कुनै माने प्रेसिडेन्ट छाने यिनीहरूले पूर्व प्रेसिडेन्टको अनुमति लिएर त्यो व्यक्तिले जनवरी 11 तारिक एउटा हाम्रो नेपाली साहित्य परिषदमा चाहिँ सभा डाकेको थियो। त्यो सभाले चाहिँ यो इलेक्सन जुन चाहिँ 23 तारिक फेब्रुअरी गर्ने इलेक्सनको डेट चाहिँ त्यो दिन तय गरेको थियो र त्यो दिन नै त्यो कमिटीका सदस्यहरूले इलेक्सन कमिसन भनेर पनि गठन पनि गरिदिनु भएको थियो। अब इलेक्सन कमिसन गठन भइसकेपछि इलेक्सन कमिसनहरूले उहाँहरूले बकाइदा एकदमै निष्ठापूर्वक उहाँहरूको कार्य पुरा गरिदिनु भयो। कसैले 5 पैसा बजेट दिएको थिएन, कसैले सहयोग गरेको थिएन र पनि गोजीबाट पैसा हालेर उहाँहरूले सबै जति पनि चाहिने प्रक्रिया पुरा गर्नुभयो उहाँहरूले उनीहरूको गोजीको पैसाबाट। र 3 तारिक जनवरीमा, अब 11 तारिक जनवरीको कुरा 3 तारिक फेब्रुअरीमा नोमिनेसन सुरु भयो। नोमिनेसन सुरु हुँदा 3 तारिकदेखि नै नोमिनेसन भर्ने प्रक्रिया बढ्दै गयो। बिचमा अलिकति ग्याप भएको थियो, फेरि के भएर बढेर आयो, एकदम राम्रो भयो। धेरै हामीहरू प्रेसिडेन्टमा उठ्ने नै 14 जना कति भएको थियौँ र जेनरल सेक्रेटरीमा उठ्ने 9 जना कति हुनुभएको थियो। अन्त मलाई पनि खुसी लागेको थियो योपालि चाहिँ राम्रो कन्टेस्ट हुने रहेछ। अन्त भेन्यू पनि एकताल तल रम्फूको इको प्याराडाइजमा हामीहरूले मतलब कमिसनहरूले त्यहाँनिर भन्नुभएको थियो। फेरि सबै कुराको असुविधा हेर्दाखेरि चाहिँ किनभने स्ट्रङ रुम छैन, के छैन, राति हुन्छ, त्योभन्दा चाहिँ बरु साहित्य परिषदमै गरौँ, भोट हालेर आएर उभिने कुरा हुँदैन, भोट हाल्छन् जान्छन्, त्यसो गर्दा आउँदै जाँदै खाली हुन्छ भन्ने कुरा उहाँहरूले त्यो सोचेर चाहिँ मतलब इलेक्सन भेन्यू पनि यहीँ फिक्स गर्नुभएको थियो। र हिजो अब म पनि आएँ, म पनि एउटा यसको दावेदारी नै थिएँ प्रेसिडेन्टमा। आउँदाखेरि सबै बस्नु भएको थियो, सबै बसेर कुराकानी हुँदै थियो। कुराकानी हुँदाखेरि चाहिँ इलेक्सन कमिसनरले भनिदिनु भयो, अब तपाईँहरू सबै भेला हुनु भएको छ, तपाईँहरूको के के छ आपसको कुराहरू, के के विथड्र गर्ने के गर्ने त्यो सबै सकेर तपाईँहरूले कसले विथड्र गर्नुहुन्छ के गर्नुहुन्छ त्यसपछि भन्नुहोस् र हामी हाम्रो कार्यक्रम सुरु गर्छौँ भनेर उहाँहरू चाहिँ हामीहरूलाई छोडिदिएर बाहिर जानुभयो। हेर्नुहोस् है, यो कुरा चाहिँ म समस्त सिक्किमका हाम्रा परिवार खस छेत्री बाहुन सङ्घको सबैमा म पुर्याउन चाहन्छु। किनभने 25 वर्ष अगाडि पनि अब बोकेकै चिजले केही काम गरेन र फेरि अब पनि यसलाई बोकेरै लानु पर्यो भनेदेखि भोलि पनि हाम्रो केही काम हुनेवाला छैन। र
तपाईँलाई के लाग्छ कि अहिलेको जुन कार्यकारी समिति चयन भएको छ है, नोमिनेट भएको छ, बोकिएको हिसाबमा उहाँहरू चयन हुनुभएको छ? र एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु, त्यस कमिटीमा तपाईँलाई एउटा चिफ कोअर्डिनेटरको पद दिएको छ है, हाम्रो जुन मैले देखेको थिएँ ग्रुपमा, के तपाईँ त्यसमा सेटिस्फाई हुन्न? तपाईँ त्यो जुन पोस्ट तपाईँलाई दिएको छ, चयन गरेको छ, त्यसमा सेटिस्फाई हुनुहुन्न या तपाईँलाई इलेक्सन प्रोसेस नै हुनुपर्छ जस्तो लाग्छ?
अनि हजुरको यो कुरालाई म एकछिन म दिन्छु, म कन्टिन्यूमा आउँदै थिएँ कि अब त्यति भइसकेपछि अब हामीहरू बसेर कुराकानी गरेर सोद्धा 100%ले इलेक्सनमा जाने कुरा भयो। इलेक्सनमा जाने कुरा भइसकेपछि हामीहरूको डिस्कसन पछि एक डेढ घन्टाको डिस्कसन पछि कमिसनरले आएर सोध्नुभयो अब के गर्नु, हामी हाम्रो कार्यक्रम सुरु गरौँ भन्दा हुन्छ भनेपछि उहाँहरू आएर हामीहरू सबैलाई इलेक्सनको चिनो पनि दिनुभयो। चिनो यहाँ चाहिँ हेरिदिनुहोस् है, होइन, यो मैले पाएको चिनो हो। अब यो पाइसकेपछि त म बकाइदा इलेक्सनमा जानुपर्ने थियो म हो। अब मेरो त्यहाँको इलेक्सन कमिसनको त्यहाँको काम सकेपछि म त चिनो पाएँ भने अब मेरो ग्राउन्ड रियालिटीमा काम गर्ने मेरो सपोर्टर्सहरूलाई यो पास अन गर्नु पऱ्यो भनेर म चाहिँ ती घर थियो र घरमा गएँ। म घरमा गएर बसेर 5 मिनट पनि भएको थिएन, फेरि मलाई कमिसनकोबाट फोन आयो। फोन आउँदाखेरि तपाईँ एकछिन यहाँ आउनु पऱ्यो भनेर भन्नुभयो। अब म त छक्कै परेँ, मेरो केही सिग्नेचरहरू पो छुट्यो कि के पो भयो कि भनेर म फेरि आएँ। आउँदाखेरि सबै एकदम पिन ड्रप साइलेन्समा बस्नु भएको रहेछ। म पनि बसेपछि उहाँ त्यहाँ जति पनि कन्टेस्टेड क्यान्डिडेटहरू हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो हामीले इलेक्सन नगर्ने भयो, तपाईँलाई चिफ कोअर्डिनेटर छान्यौँ भनेर भन्नुभयो। म त सक्ड भएँ, मैले त चिफ कोअर्डिनेटर छान्नु पनि भनेको थिइनँ उनीहरूलाई, र मैले मेरो भोटको लागि मैले हात उठाएको छुइनँ या मैले नै प्रपोजै ल्याएको छुइनँ भनेपछि मलाई चिफ कोअर्डिनेटर उनीहरूले कुन आधारले राखे, एक नम्बर कुरा मेरो होइन। अन्त अरू यो सबै प्रक्रिया हुनु पर्थ्यो भने कि बिहानै गरेको भए हुन्थ्यो। र मलाई जब चिफ कोअर्डिनेटर उनीहरूले राखेपछि र उनीहरूको भित्री सबै अघि 100% चाहिँ इलेक्सन गर्नेमा थिए, अहिले आएर चाहिँ 99% चाहिँ नगर्नेमा पुगेछन्, जबकि चिनो पनि पाइसकेको थियो। भनेपछि म एउटा त 1% भइहालेँ होइन। र मेरो चाहिँ भनाइ के छ भने उहाँहरू ठिकै हुनुहुन्छ, उहाँहरू चुन्यो, म पनि छु, म चिफ कोअर्डिनेटर उनीहरूले राखेको म बस्छु हो। चिफ कोअर्डिनेटरको अन्डरमा उनीहरूले मतलब एडभाइसमा भनौँ या एउटा कोअर्डिनेसनमा काम गर्नु पर्यो। र यो संस्था हामीहरू कुनै 5 वर्ष या 3 वर्ष कुनै यसको लिमिट छैन। हामीहरूको संविधानलाई संशोधन गराउनको लागि एउटा कार्यकारिणी समिति मात्रै गठन भएको म आज यसबाट घोषित गर्न चाहन्छु। किनभनेदेखि कसैले पनि यसलाई ड्युरेसन दिएको छैन। र मेरो अब हाम्रो जुन चाहिँ कार्यकारिणी सदस्य हिजो हामीले गठन गरेको थियौँ, यो उनीहरूले गरेको, सरी मैले चाहिँ गरेको होइन, म चाहिँ थिइनँ। म 99मा एक्लै पर्दा चाहिँ मलाई बोल्ने मेरो जग्गा पनि परेन त्यति बेला, चुप लागेर म निस्केर हिँडेँ। अन्त यो चाहिँ अब जति पनि हाम्रो कार्यकारिणी सदस्य छ, यो चाहिँ कार्यकारिणी सदस्यले चाहिँ हामीहरूको चाँडोभन्दा चाँडो 2 देखि 3 महिनाभित्रमा हाम्रो संविधानलाई संशोधन गरेर इलेक्सन डिक्लेयर गराइदिने कमिटी मात्रै हो यो। यो कुनै पनि 3 वर्ष जाने 5 वर्ष जाने कमिटी होइन यो।
यो चाहिँ तपाईँको भनाइ हो, तपाईँको माग हो।
हजुर, मेरो माग हो यो चाहिँ, किनभने यही प्रकारको प्रक्रिया हुन्छ भनेर अब जस्तो हामीहरूकोमा सरकार परिवर्तन भएर आयो, सरकार परिवर्तन भएर आउँदाखेरि अब हाम्रो पनि जाति परिवर्तन भएर आउने रहेछ, हामी पनि एउटा इलेक्टेड बडी पाउने रहेछौँ हाम्रो संस्थाको, हामीहरूको पनि केही गएर गुनासो पोख्ने जग्गा हुन्छ भनेर समस्त अब मैले त सबैतिर सर्वे गरेर आएको थिएँ होइन। मलाई त्यति बेला मलाई यसो फिल्डमा गएर मैले बुझेको थिएँ, मान्छेको परामर्श लिँदाखेरि सबै खुसी थिए इलेक्सन हुँदैछ भनेर हो। कोही रम्फूमा हुँदैछ भनेर त्यहीँ खुसी थिए, अरू यहाँ हुँदैछ भन्दा पनि जहाँ होस् न हुँदैछ भनेर खुसी थिए।
यो हिजोको प्रक्रिया हो है, हिजो नोमिनेट भइसकेको छ।
हजुर,
कि तपाईँले हिजोको रातिभरिमा तपाईँले अरू सदस्यहरूको पनि विचार जान्ने कोसिस गर्नुभयो कि उहाँहरू यसमा खुसी हुनुहुन्छ या यो तपाईँको व्यक्तिगत विचार हो?
यो मैले कसैसँग परामर्श लिइनँ हो। यो चाहिँ आम हाम्रो परिवार सिक्किम खस छेत्री बाहुन सङ्घका जति परिवार छन् उहाँहरूको चाहना चाहिँ इलेक्सन होस् भन्ने छ। र त्यहाँभित्र हुनेमा पनि 2-4 जना थिए जसले चाहिँ पहिला मतलब त्यति बेला पनि विरोध चाहिँ जनाउँदै थिए, उहाँहरू अलिक ढिलो आइपुगेका थिए। ढिलो आइपुगेकोले र विरोध जनाएकोले गर्दा त्योहरूलाई पनि ती बहुसङ्ख्यकले थिचेर अब पर्दैन होस् ठिकै छ भनेर राखे हो। र यसमा इलेक्सन कमिसनले एकदमै राम्रो आफ्नो उत्तरदायित्व निभाएको छ, यसमा कुनै दुई मत छैन हो। तर हामी बिचमै यस्तो प्रकारको एउटा क्रिएसन भयो कि मतलब पहिला चाहिँ इलेक्सन गर्ने गर्ने, फेरि एकछिनमा होइन सबै चिनो पनि पाइसकेपछि र चिनो लिएर हिँडिसकेपछि चाहिँ होइन यो त इलेक्सन नगर्ने हामी चाहिँ बिचमै मिल्ने भन्ने त्यस्तो कुरा आउँदा चाहिँ मलाई मेरै पदमा मलाई चुन्दा मलाई नराखिकन गरे हो।
तपाईँको कुनै परामर्श लिएन जब तपाईँ चिफ कोअर्डिनेटर
म कुनै एउटा परामर्श केही लिएनन् मलाई। मैले सोधेँ पनि मलाई कसले भनेर चुनेको हो, किन चुनेको मलाई चिफ कोअर्डिनेटर हो, मैले त्यो पनि सोधेँ। मैले उहाँहरूले केही पनि भन्नु भएन हो।
के के एन्सर दिनुभयो उहाँले?
हो कि अब चुनिहाल्यौँ तपाईँलाई भनेर भने।
भनेपछि तपाईँको मेन डिमान्ड चाहिँ यो जुन चाहिँ चयन भएको समितिले संविधान संशोधन गरेर इलेक्सन डिक्लेयर गरोस्।
एकदम चाँडोभन्दा चाँडो, मतलब 2 महिनादेखि 3 महिनाभित्रमा चाँडोभन्दा चाँडो यो कार्यकारिणी समिति भन्छु, किनभने मलाई चिफ कोअर्डिनेटर बनाएर उनीहरूले राखेको हो, र म चिफ कोअर्डिनेटरको नाताले उहाँहरूलाई म यस मिडियाद्वारा पनि म यो सूचित गर्दैछु। भोलि त म त्यहाँ हुन्छु होइन, मैले पनि संविधान संशोधनको लागि मैले पनि मेरो कन्ट्रिब्युसन दिनुपर्छ। त्यसले गर्दा उहाँहरूले चाँडोभन्दा चाँडो यो माने संविधान संशोधन गरेर 2 देखि 3 महिनाभित्रमा इलेक्सन गराइहाल्नुपर्ने मेरो चाहिँ भनाइ छ।
Thank you so much. Thank you.
Thank you, thank you.
सहयोगी पारिजात शर्माको साथमा कविता शर्मा।